बालेन सरकारको १ महिना किन रोकिएन युवा पलायन? सुशासनको गर्जन, विमानस्थलमा ताती। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएको १ महिना पुरा भएको छ। यो अवधिमा सरकारले धडाधड नतिजा दिने र काँचुली फेर्ने धेरै आश्वासन बाँड्यो, तर तथ्याङ्कले अर्कै कुरा बोल्छ। यही एक महिनामा 62,265 नेपाली युवाले स्वदेशमा भविष्य नदेखेर श्रम स्वीकृति लिएका छन्। सुशासनको नाराले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्ने वैदेशिक रोजगारीको लाइनलाई अलिकति पनि छुन सकेको छैन। दैनिक 2075को पलायन के बदलियो त? नयाँ सरकार आएपछि दैनिक औसत 2075 जना युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। गत आर्थिक वर्षको औसत 2299सँग तुलना गर्दा यो सङ्ख्यामा खासै गिरावट आएको छैन। पश्चिम एसियाका 12 देशमा झन्डै 2 साता श्रम स्वीकृति बन्द हुँदा पनि यो सङ्ख्या 62,000 नागरिकले के देखाउँछ भने नेपाली युवाहरू देशमा जस्तो सुकै परिवर्तन आए पनि यहाँ अडिन तयार छैनन्। उनीहरूको लागि सरकार बालेनको होस् वा अरू कसैको बाध्यता उही खाडी नै हो। फागुन 17 देखि वैशाख 7 सम्म पश्चिम एसियाको तनावका कारण श्रम स्वीकृति रोकिएको थियो। यस्तो अवरोधका बीच पनि एकै महिनामा 62,000 भन्दा बढी बाहिरिनुले देशको आन्तरिक रोजगारीको अवस्था कति भयावह छ भन्ने पुष्टि गर्छ। प्रधानमन्त्री बालेन शाह र उनको क्याबिनेटले देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरिरहँदा युवाहरू भने युद्धग्रस्त क्षेत्रमा जान समेत जोखिम मोलिरहेका छन्। नारामा गति, परिणाममा स्थिरता। वर्तमान सरकारका मन्त्रीहरू सेकेन्ड सेकेन्डको हिसाबले काम गर्ने दाबी गर्छन्, तर श्रम बजारको यो तथ्याङ्कले सरकारको रकेट गति केवल प्रचारमा मात्र सीमित रहेको सङ्केत गरेको छ। श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालका अनुसार सरकारले केही क्षेत्रमा स्टन्ट त देखायो, तर सबैभन्दा पीडित वर्ग खाडी जाने श्रमिकका लागि ठोस आशा जगाउन सकेन। रिभर्स माइग्रेसनको कुरा त परै जाओस्, जाने सङ्ख्या घटाउने दिशामा पनि सरकारको कुनै पाइला देखिएको छैन। सुशासन कि प्रचारमुखी कार्य। नयाँ सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने वा पुरानो फाइल खोल्ने जस्ता काममा ध्यान केन्द्रित गरे पनि युवाहरूलाई स्वदेशमै रोक्ने सिड मनी वा सहुलियतपूर्ण ऋण जस्ता योजनाहरूमा कुनै नयाँपन ल्याउन सकेको छैन। विगतका सरकारले ल्याएका फिताला योजनाकै निरन्तरता र कार्यान्वयनमा देखिएको सुस्तताले युवामा राज्यप्रतिको भरोसा झन कमजोर बनाउँदै लगेको छ। चौथो नेपाल जीवनस्तर सर्वेक्षण अनुसार नेपालमा बेरोजगारी दर 12.6% छ। एक दशकमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या वार्षिक औसत 28.6%ले बढ्नुले देशको आर्थिक नीति कति असफल छ भन्ने देखाउँछ। बालेन नेतृत्वको सरकारले अर्थतन्त्र सुधार्ने दावी गरे पनि युवा पलायनको यो दरले दीर्घकालमा मानव पुँजी ह्रास हुने जोखिमलाई झन नजिक ल्याएको छ। सरकारले सुशासनको कुरा गरिरहँदा राज्यको खर्च र बाह्य क्षेत्र सन्तुलन तिनै 62,000 युवाले पठाउने रेमिट्यान्सले धानेको छ। आफ्ना नागरिकलाई बाध्यात्मक वैदेशिक रोजगारीमा पठाएर प्राप्त हुने पैसाले देश चलाउनु र त्यसैले उपलब्धि मान्नु बालेन सरकारको लागि पनि लाजमर्दो विषय हुनुपर्ने हो। अर्थ मन्त्रालयको स्थिति पत्रले बाध्यात्मक रोजगारी अन्त्य गर्ने भने पनि व्यवहारमा त्यसको उल्टो भइरहेको छ। उत्साह कि निराशाको प्रारम्भ। सरकार गठन भएको 32 दिनलाई नै पूर्ण असफलताको मानक मान्न मिल्दैन, तर प्रारम्भिक लक्षणहरू उत्साहजनक छैनन्। कोभिडको समय बाहेक वैदेशिक रोजगारीको यो स्थिर ग्राफले नयाँ सरकारप्रति युवाको पर्ख र हेरको धैर्यता टुट्न लागेको सङ्केत गर्छ। यदि सरकारले स्वदेशमै आत्मसम्मानपूर्ण रोजगारीको ग्यारेन्टी नगर्ने हो भने बालेन नामको ब्रान्ड पनि पुरानै दलहरूको भिडमा हराउने निश्चित छ। अन्तत बालेन सरकारलाई जेनजी पुस्ताको ठुलो समर्थन छ, तर त्यही पुस्ता आज झोला बोकेर मरुभूमि जान बाध्य छ। सरकारले सुशासनको स्टन्टभन्दा पर गएर उद्योग, कृषि र सेवा क्षेत्रमा युवालाई आकर्षण गर्ने ठोस कार्यक्रम नल्याएसम्म दैनिक 2075को यो मरणान्तिक यात्रा रोकिनेवाला छैन। प्रधानमन्त्रीज्यू, सेकेन्ड सेकेन्डको हिसाब गर्ने तपाईँको सरकारले एक महिनामा 62,000 युवा विदेशिँदा कति सेकेन्डको क्षति भयो, त्यसको हिसाब छ? विमानस्थलमा आँसु पुस्दै गरेका युवाको लागि तपाईँको सुशासन कहिले आइपुग्छ? रेमिटेन्सले देश चलाएर सुशासनको धाक लगाउन छोड्नुहोस्, युवालाई स्वदेशै रोक्ने दम देखाउनुहोस्। कञ्चनपुरमा महाघोटाला, 638 बिघा जग्गामा भूमाफियाको रजगज, बालेनको डोजर कञ्चनपुरमा किन पुग्दैन? कौडीको भावमा राज्यको सम्पत्ति लिलाम। भीमदत्त नगर विकास समितिको स्वामित्वमा रहेको 638 बिघा 8 कट्टा 13 धुर जग्गा अहिले राज्यको होइन, पहुँचवाला र भूमाफियाको निजी पेय जस्तै बनेको छ। वर्षौंदेखि कौडीको भावमा लिजमा दिने नाममा सरकारी जग्गामा निजी महलहरू ठडिएका छन्। राज्यको अर्बौं मूल्यको यो जमिन हिनामिना हुँदा पनि स्थानीय निकाय र प्रशासन मूकदर्शक बन्नुले ठूलो आर्थिक चलखेलको सङ्केत गरेको छ। काठमाडौँदेखि बुटोलसम्म सार्वजनिक जग्गा जोगाउन प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा डोजर चलिरहेका समाचार हेडलाइन बनिरहेका छन्। तर सुदूरपश्चिमको प्रवेशद्वार कञ्चनपुरमा भने 600 बिघाभन्दा बढी जमिन कब्जा हुँदा पनि कतैबाट एउटा इट्टा निकालिएको छैन। देशभर एउटै कानुन चल्ने भए पनि कञ्चनपुरमा प्रशासन किन हात बाँधेर बसेको छ? के यहाँका अतिक्रमणकारीहरू कानुनभन्दा माथि छन्? माननीय ज्ञानेन्द्र सिंह महतामाथि प्रश्न, पत्रकार हुँदाको जोस र सांसद भएपछिको होस। नेकपा बहुमत निकट युवा सङ्गठनले उठाएको यो प्रश्न निकै गम्भीर छ। क्षेत्र नम्बर 3 का माननीय ज्ञानेन्द्र सिंह महता हिजो पत्रकार हुँदा भीमदत्त नगर विकास समितिको जग्गा हिनामिनाबारे खोज रिपोर्टिङ गर्थे, तर आज त्यही विषयमा कानुन बनाउने र कार्यान्वयन गराउने सांसद पदमा पुग्दा उनी मौन बस्नुले जनतामा निराशा छाएको छ। पत्रकारिताको क्यामेराले देखिएको व्यथिति सांसदको आँखाले किन देख्दैन? स्थानीयको यो प्रश्नले जनप्रतिनिधिको नैतिकतामाथि ठूलो चोट पुर्याएको छ। राजनीतिक इगो र सेटिङको भुमरी। कञ्चनपुरमा जग्गा अतिक्रमण हुनुको मुख्य कारण दलीय संरक्षण हो। नगर विकास समितिको अध्यक्ष नियुक्त हुँदादेखि नै आफ्ना कार्यकर्ता र आसेपासेले जग्गा बाँड्ने जुन परम्परा चल्यो, त्यसैको परिणामले आज यो अवस्था आएको हो। नेकपा बहुमत जस्ता दलहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नहुनेले यो प्रकरणमा स्थानीय प्रशासन, नगरपालिका र ठूला दलहरूबीचको मौन सेटिङलाई पुष्टि गर्छ। नगर विकास समितिका कतिपय फाइलहरू गायब पारिएका छन् भने कतिपयले अधुरो बनाएको छ। कर्मचारीहरूले आफ्नो सरुवाको डरले वा माथिल्लो दबावका कारण डोजर चलाउने आँट गरेका छैनन्। 638 बिघा जग्गाको श्रेष्ठता खोज्ने र अतिक्रमण हटाउने काममा प्रशासनले देखाएको यो लाचारी आफैमा एउटा ठूलो अपराध हो। भक्तबहादुर बस्नेत जस्ता घाइतेलाई बुटोलमा राज्यले दिएको जग्गा खोसेर पारा देखाउने सरकारले कञ्चनपुरका असली भूमाफियाहरूलाई छुन नसक्नु न्यायको उपहास हो। यदि साँच्चै सार्वजनिक जग्गा संरक्षण गर्ने हो भने भीमदत्त नगर विकास समितिको जग्गामा बनेका सबै अवैध संरचनामा तत्काल डोजर चलाउनुपर्छ। लिजका नाममा गरिएका कौडी सम्झौताहरू खारेज हुनुपर्छ। सांसद महता र अन्य जनप्रतिनिधिले यो विषयमा संसदमा आवाज उठाएर उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ। कञ्चनपुरका भूमाफियाहरूलाई सुनौलो सूचना, समय सधैँ एकनास हुँदैन। बालेनको डोजरको इन्धन कञ्चनपुरसम्म आइपुग्न बेर लाग्ने छैन। राज्यको 638 बिघा जमिन कुनै व्यक्तिको दाइजो होइन। माननीय ज्ञानेन्द्र सिंह महताज्यू, आफ्नो पत्रकारिताको धर्म र संसदको गरिमा सम्झनुहोस् र यो महाघोटालाको अन्त्य गर्नुहोस्। जनताले डोजर चल्ने दिन पर्खिरहेका छन्।